गाइस, हामी चाहिँ नेम्चेलुङ भन्ने डाँडा हिँडेको, एक भ्यू टावर यहाँ माथि छ अरे। अहिले चाहिँ हामी यो शङ्खशभाको नेम्चेलुङ टावरतिर घुम्न जाँदैछौँ। अत्याधिक हाइटमा यो चाहिँ बनिएको छ अरे। यहाँबाट चाहिँ चारवटा जिल्ला देख्छ भन्छन् यहाँको वरिपरि साथीभाइहरूले। एकदम दुःख गरेर कष्टका साथ हामी चारवटा जिल्ला हेर्नको लागि अगाडि बढिरहेको छौँ है त। अनि गाइस, मेङचेलुङ टावरको छेउमा गाइस एक्लै गुराँस, एक्लै गुराँस। यो चाहिँ शङ्खशभाको मेङचेलुङ टावर छेउ है गाइस होइन। छ्याङचुङ मेङचेलुङ मेकुरी टावरको नाम पनि के सभाको एक के को फुलेको गुराँस, एक्लै गुराँस अरे। सो गाइस हेर्नुहोस् गुराँस होइन, गुराँसै फुल्यो बनैमा गर्छ गाइस होइन। फुल छ कि यहाँ। यो चाहिँ शङ्खशभाको मेलेम्ची टावर नजिकैको दृश्य हेर्नुहोस्, यस्तो दामी छ कि यस्तो फुलै फुलको बगैँचामा घुम्न पाइयो। भाग्य पनि कति दामी लिएर आएर छु क्या मैले त नि। तपाईँहरू पनि घुम्नु होला, धेरै लोभ नगर्नु होला गाइस होइन तपाईँहरू। शङ्खशभाको मेङचेलुङ टावर जाँदै गरेको गाइस होइन। तलतिर एउटा एक्लै गुराँस थियो, पत्ता भने एक पत्ता पनि थिएन। हेर्नुहोस् है, यहाँ हुस्से पलाउँदैछ मेङचेलुङ टावरमा राख्नु भएको छ गाइस होइन। मेङचेलुङ टावर के के अरे छ्याङ छ्याङ चुङ चुङ। अनि मजा चाहिँ
यति हुन्छ नि, यति साह्रो फरक हुन्छ नि भिडियो।
ए त्यो मेङचेलुङ टावर भएर के कति राम्रो, कति राम्रो ढुङ्गा निस्क्यो कि
कुनै राम्रो आउँछ यो होइन, हुस्सुले पुरिहाल्छ।
ढुङ्गाको खानी गाइछु। हेर्नुहोस् मेङचेलुङ टावर अरे होइन। यो भित्र छिर्यो भने चाहिँ के हुन्छ त्यो?
ल हाम्रो काका चाहिँ यो ढुङ्गा हेर्नुहोस् है साथी हो, यो ढुङ्गाको भित्रदेखि यो चाहिँ शङ्खशभाको मेङचेलुङ टावरको यतापट्टि ढुङ्गाको यो चाहिँ टावरको यतापट्टि रहेको। म पो तर्स्यो लड्यो भनेर ठ्याट।
गुफा दुलोभित्र पसियो गाइस। तपाईँहरू पनि आउनु यहाँ पस्नुहोस् भित्र।
ल ढुङ्गा चाहिँ रहेछ,
ओके, यसै छिर्यो भने कहाँ त्यो बाटो?
मान्छे छिरिन्छ
हो लुगा फोर्नु
खोइ, म पनि हेर्छु।
कति छिरेको छ छौ अनि जाउँ त।
छिरेकै छ।
मेङचेलुङ टावर अरे होइन। अनि यहाँ चाहिँ गुफा पनि रहेछ भित्र दुलो। दाइ यो टावरको नाम के अरे?
यो मान्छे माथि चाहिँ भ्यू टावर हो यो।
हजुर। अनि यो दुलो, यो भित्रको यो भ्यू टावरको दुलो चाहिँ कहाँसम्म गएको छ दाइ?
खै मतलब त थाहा छैन भाइ मलाई त।
मान्छे चाहिँ छिर्दो रहेछ नि भित्र।
छिर्छ होला, तर माथि निस्क्यो चौतारामा छ होला, पहिला त निस्किन्थ्यो होला होइन, तर अहिले चाहिँ म देख्दिनँ है। अब त्यो म भएको कुरा भरे अर्किन्छ मान्छे, म भएको कुरा गर्छु म।
अच्छा, अड्क्यो भने के गर्नु?
अब अर्को अहिले त निस्किँदैन होला नि।
पहिला माथि निस्किन्थ्यो अरे कि? तर मान्छे नि।
निस्किने भने तर म त छिरेको छुइनँ होइन, तर माथि अहिले पुरा चौतारा बनाइरहेको छु त्यो झन्डा भएकोमा, त्यहाँ जग्गा नगर्नुहोस्।
हजुर। शङ्खशभाको मेङचेलुङ टावर गुफा छिरेर निस्केको म होइन।
भए त्यो अर्को हो।
तपाईँहरू पनि आउनु होला, भित्र छिर्नु होला, अड्किनु होला लास्टमा। ल गुफाभित्रभित्रै बाटो बनाएर छ गएछु। मेङचेलुङ टावर अरे। हामी चाहिँ हिँडेको मेङचेलुङ, शङ्खशभा मेङचेलुङ।
के टावर अरे?
बाटो हेर्नुहोस् यस्तो छ गाइस होइन। मेङचेलुङ टावर जाने बाटो
यो आज विशेष ननको बादल आइदियो साथीहरू। नजिकमा आएको भए चाहिँ
यस्तो छ। मेङचेलुङ टावर जाने बाटो,
यो प्रकृतिलाई हेरेर आँखाले हेरेर आनन्द चाहिँ राम्रै लिन्थ्यो होला नि।
बाटो बहुत बडा अच्छा है। फुल फुलेर हेर्नुहोस् गएछु, यस्तो धेरै राम्रो फुल फुलिएको छ कि मेङचेलुङदेखि प्याङचेलुङसम्म यति राम्रो। तर मौसमको गडबड छ। यता तल यो चाहिँ सिधै यहाँदेखि झऱ्यो भने तल अन्टार्क्टिकातिर झर्ने वातावरण छ गाइस। गो ओहो, लु हेर्नुहोस् है गाइस, यहाँदेखि झऱ्यो भने चाहिँ सिधै लु हेर्नुहोस् है तल सिधै अन्टार्क्टिकातिर पुगिने रहेछ। ए अरे बाफ्रे,
यस्तो यस्तो बाटो लगाएर गुराँस पनि ऐँसे फुलिछ, बहुतै रमाइलो रमाइलो अवसर।
बुइ यो तल डिल देखेर त बुइ बुइ त्यो बुइ बुइ गाइस झन् मरियो गाइस, गाह्रो छ संसारमा सबैभन्दा ठुलो कुरा आमा बाबु अरे। त्यही भएर छेडा केटाकेटी हो, बिहे गर, आमा बाबु बन्जाऊ, 12 वर्ष 13 वर्ष भएपछि बिहे गरिहाल, आमा बाबु बनिहाल, ठुलो मान्छे बनिहाल। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ होइन। अनि छोरी मान्छे बिना घर चल्दैन मान्छे, के गर्न त? वाट्सएप, मेसेन्जर, फेसबुक केही पनि चल्दैन। हात त कि बुढी कम गाह्रो छ, कम गाह्रो छ, बहुत गाह्रो छ। यस्तो गाह्रो छ। ढुङ्गा चाहिँ यस्तो दामी छ कि मौसम आज अत्यन्तै बिग्रेको कारणले गर्दा नभए हामी चाहिँ करिबन 5000को उचाइमा आछौँ गाइस, त्यति हाइटमा आछौँ। यो डाँडाको टप यहाँ हो लास्ट होइन। यहाँ चाहिँ अब यो धार्मिक स्थल बन्द गरेको होला I थिङ्कमा होइन। क्या हो यो, यस्तो छ। यो चाइनाको ग्रेट वाल हो होइन। साथीहरू ढुङ्गा बोकेर यहाँ माथि काम गरिसक्नु भएको छ कि सकिएन। यति हाइटमा छ। एक काम भइरहेको छ गाइडको होइन। ल हेर्नुहोस् के लेखेको छ यहाँ, मेन्छा स्याम खेगु। हाम्रो दाइले लुङटाक बोकिराख्नु भएको छ। सबैभन्दा टपमा पुग्यौँ हामी चाहिँ मेङचेलुङ भ्यू टावरको हाइटमा। शङखशभा मेङचेलुङ भ्यू टावर। एक एक मिनटमा यस्तो मौसम चेन्ज भइरहन्छ। So we have not power. अब यहाँदेखि हामी उँभो जान नसक्ने, हामीसँग पावर पनि छैन।